बाबु गयो आन्छ ल ठ्याक्कै ल हेर ब्याग यस्तरी झुन्ड्यो ल। झर्ना उहाँ छ झर्ना। हजुर ल क्या ल झर्ना छ, धेरै टाढा थियो, हामी उहाँ पुग्छौँ पुग्दैनौँ थाहा छैन। यो बिच बाटोमा हो। कान्छो यहाँ छ, कान्छो यहाँ पुगेको छ है अगाडि। दाइ र अङ्कल चाहिँ कहाँ हो त? अगाडितिर गएर बस्यो है, कता पुग्नु हो? लिएर गइरहेको छ। अहिले मैले यो चलाइरहेको छु एक्सपल्स ड्याडलाई राखेर है त ल। यो चाहिँ मेरो बाउ पनि छ यहीँ, ठिक छ यहीँ।
गाउँ है।
यो गाउँ रहेछ दामी। कुन गाउँ हो? होइन, थाङपाल हो।
यो दाइ गाउँको नाम के हो दाइ?
उयो गाउँ
गुन्सा।
गुन्सा भन्ने गाउँ हो यो चाहिँ होइन।
तामाङ बस्ती हो सबै।
ल के लाग्यो?
हजुर, मामा कहाँ जानुभएको कान्छा? स्कुलमा नाच्ने? तिमी नाच्ने? आखै कुन गीतमा? माम खायो? के के खायो? खाएको छैन नि, माथि गएर खानु। तिम्रो घरमा माम छ? पकाएर खान दिने हो? दिने हो कि होइन? दिने हो? मैले त ल त। कसले पकाएर दिने? तिमीले पकाएर दिने कि मम्मीले? तिमीले नपकाइदिने? तिमीले नपकाइदिने? गाउँघरतिरको बच्चाहरू पनि यस्तो हुन्छ ल, हेर्नु, खाना खान दिने हो भने त हो। ल।
दामी दामी झर्ना छ ल। बाटो बवाल हो, झर्नाहरू अलिअलि दामी दामी भ्यूहरू देखिरहेको छ। डाँडा काँडा अब कुरै नगरौँ, दामी दामी छ होइन। बाटो चाहिँ अलिकति नराम्रो नराम्रै हो।
ए मलाई देखेर भिडियो खिच्दा भए कस्तो दामी आउँथ्यो नि।
भिडियो अपलोड भयो भने चाहिँ बाटो यस्तो अप्ठ्यारो छैन। तर यो एनएसहरू यो हाइवेको लागि कस्तो बनाइदिएको बाइकको पनि यो ग्राउन्ड क्लियरेन्स नभएर चाहिँ
पहिला कालिम्चोकको जस्तो त होइन बाटो।
कालिम्चोकको त्यो अप्ठ्यारो जुन हामीले गएको थियौँ त्यस्तो त अहिले नभए।
त्यस्तो कि पहिलाको कालिम्चोकको बाटो त्यस्तो त्योभन्दा त कति अप्ठ्यारो अप्ठ्यारो।
ल ल ठिक छ, हिँड। पहिला दाइहरूलाई भेटौँ यार, दिदी छ कि अगाडि अगाडि हिँड क्या, मेरो अगाडि अगाडि। बाइक, अङ्कलको बाइक, मैले बाइक लिएर आएको थिएँ। अलि अगाडिदेखि अङ्कल, दाई, बाबु, कान्छो।
दाइ चाहिँ भनेन माया फेरि।
दाई भनिन नि त।
कहाँ भन्यो?
भनिसक्यो दाई। यहाँ पछाडि चाहिँ झर्ना, यो चाहिँ झर्ना।
मलाई धेरै
ल
के गरे हो?
ह्यान्डसमहरू ह्यान्डसमहरू ल बाबु छोरा कान्छो र बा ल दादा दादा ल दादा दादा दादा।
यता खेद्नु त दाइ, ओए म त कहाँ सक्दैन, बुवा बोक्नु मलाई, तपाईँ बोक्नुहुन्छ कि कसरी ल।
ल हाल्दैन हाल्दैन, तलतिर फाल्दैन,
ल ल ल
तलतिर फाल्दैन। के हो दाइ?
यसै टाइम लस नगरौँ कि पानी सानी पऱ्यो भने बिजोग हुन्छ। गएर भात अर्डर गरौँ, फोटो सोटो हानौँ होइन, अनि त्यहाँबाट पछि हिँडौँ लाग्यो।
ल ल ल ल। तेरो केही छ बाबु?
हजुर।
तेरो केही छ?
केही छैन। एनएसले यो तिग्राको भाग बाँसेर।
ल अनि तपाईँको केही छ तपाईँको?
सब्जी दिएको कि।
ए अब तपाईँ एकछिन दाइसँग बस्नु, आउनु अङ्कल यता बस्नु, भिडियो बनाउँदै जानु पऱ्यो यहाँबाट। हो आउनु, एक्सपल्सको पछाडि राइड पनि महसुस गर्नु।
हो
अब 10 मिनट त हो, ल आउनु, भिडियो बनाउनु पऱ्यो क्या, दामी दामी आउनु।
ल एकदम रमाइलो भयो। उता अङ्कलको बाइकमा तेल सिद्धियो, रिजर्भमा राखेर आएको,
त्यो लुगा तपाईँ नै बोक्नु न
लुगा बोक्या भए हुन्छ नि तपाईँले,
लास्टै रमाइलो भयो।
अङ्कल, सामान सामानु।
होइन उ गर्नु न,
लुगा तपाईँले बोक्या भए हुन्थ्यो नि।
हजुर यहाँ बाइक चढेन यो उकालोमा दाइको, अनि यहाँ ड्याड ओर्लिनु भयो, जाँदै हुनुहुन्छ।
त्यहाँ त पुरै प्याराग्लाइडिङ गरेर हुँदैछ नि है।
अँ यहाँबाट त पुरै बन्जी नै हान्नु नि मिल्छ क्या अङ्कल, कत्रो हाइट हो यो त, आमामामा डेन्जर हाइट छ यो त, पुरै ठाडै पहाड छ यो त। अनि
प्याराग्लाइडिङ हुन्छ नि मजाले
ऊ आयो, किन आएको,
किन
किन आएको दाइ? अनि यहाँ अङ्कल हुनुहुन्छ मेरो राइडर एक्सपल्स, अनि म बसेको अब। ल
कति
एकमै जान्छ कान्छोहरू। वेट, अगाडि अघि नको त्यो झर्ना होइन, तलबाट देखेको झर्ना यहाँ आइपुगेको छ।
त्यहाँबाट खिच्नु पर्छ हेर्नु यहाँ कस्तो आउँछ, त्यहाँबाट खिच्नु नि दाइ प्लिज यार।
ल दामी आउँदैछ,
मेरो यो पोजिसनमा यहाँ म यहाँ बसेर यहाँ हेर्नु न काका,
दामी दामी।
यहाँ हेर्नु न।
पारी बाटो हेर्नु, पारी बाटो हेर्नु,
बाटो यता
अब हामी त्यहीँबाट जान्छौँ, मेरो तपाईँले खिच्नुहुन्छ मेरो भिडियो यहीँ बसेर।
अलिकति आइज है, अलिकति आइज।
ल जा दाइ,
बस्नु खान्छ
दामी। ओहो यहाँ त डुबुल्की नै हान्नु मजा आउँछ अझ नि अङ्कल। आहा कस्तो मजाले आएको यो झर्नाको पानी, कस्तो मजा आएको, my God. ओहो खतरा। ल ड्याड यहाँ हुनुहुन्छ, जाउँ जाउँ जाउँ। बाटो चाहिँ अफरोड बाइक भएन भने चाहिँ अलि अप्ठ्यारै बाटो हो। हजुर अँ हुन्छ। आहा मिठो आयो पानी। ऊ बाइक दाइको बाइक उक्लेन यहाँ पनि। थाहा थियो मलाई, हामी चाहिँ ठ्याक्क त्यो टपमा जाउँ। यो हेर्दा यस्तो त के भने उकालो ठाडै छ यो। दाइ पछाडि आउँदैछ। ओहो हो ल ठिक छ, दाइ अगाडि गयो, त्यहाँबाट सम्भव होला अलि। ऊ ड्याड उहाँबाट हिँडेर आउँदै हुनुहुन्छ। उकालो उकालो बाटो, झर्ना यहाँ पछाडि छ, कान्छो छ हाम्रो यहाँ पारी। नाच्न लागेछ म। यो पारी छ हामीभन्दा पारी बाटोमा उहाँ छ, त्यो झर्ना छ त्यहाँ। यतापट्टिबाट राम्रोसँग देखाएन त्यो झर्नाको भ्यू अझै। अङ्कल झर्नु भयो तलतिर। ल दाजुभाइ जेठो कान्छो, जेठो कान्छो ल कडा ल ल ठिक छ ल जेठो कान्छो। यहाँ दाइ दामी दाइ, तर कालो आयो त्यो लाइटले। कान्छो यहाँ छ ल। अँ ल
लास्टै उकालो रहेछ मजा। ओ my God दामी झर्ना पनि त्यस्तो दामी। फोटो नि एउटा।
स्वर्गको एक टुक्रा। अस्ति हामी कालिन्चोक गयौँ, स्वर्गको एउटा टुक्रो। अहिले हामी पाँच पोखरी आएको छौँ। हामी यो जाने क्रममा छौँ। अब बाइक राख्ने ठाउँ आइपुग्न लाग्यो अरे। हामी यस्तो भ्यूमा आइपुगेको छौँ। एकदमै तल छ है यो भ्यू।
बसौँ।
पाँच पोखरी जाँदैछौँ। अब 10 मिनटको मोटरसाइकल यात्रा पछाडि हामी चाहिँ ट्रेकिङ जान्छौँ होइन।
हजुर।
त्यहाँबाट चाहिँ हामी लगभग स्थानीयको भनाइअनुसार चाहिँ हामी त्यस्तै 8 घन्टा, 6देखि 8 घन्टासम्म चाहिँ हामी
हिँड्नु पर्छ। पैदल यात्रा हो।
पैदल यात्रा हो।
यात्रा हाम्रो जारी छ। हाम्रो बाइक राख्ने ठाउँसम्म पुगेको छैनौँ अहिलेसम्म हामी। बाइक राख्ने ठाउँ नै यो थाहा छैन हामीलाई एक्ज्याक्ट। माथितिरै होला टाढो भनेको। बाइक कता राख्ने? बाटो चाहिँ यहाँनिर फुटेकै छ होइन।
This is the perfect night.
यहाँ पनि एकजना पहिरो गएको रहेछ। खतरा अङ्कल, खतरा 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 खतरा।
Let's light up the sky.
बाइकको विरोध भइरहेको छ उकालोमा होइन।
Let's light up the sky.
जाँदैछ।
Just take my hand and we can run like tigers underneath the moon.
यतातिर पनि दामी भ्यूहरू चारैतिर। हाम्रो राइडर अङ्कल
So the night is young and this is where we all
सायद है, सायद bike राख्ने ठाउँ यतै यतै हो कि जस्तो लागिरह मलाई पनि।
Let your soul and
अब बुझ्नुपर्छ यसबाट। हो, पक्कै पनि यो बाइकै पार्किङको लागि राखेको जस्तो लाग्यो। त्यसपछि पनि यता अगाडि पुगेर अनि विचार गर्नु पर्छ। हजुर, यहाँबाट माथितिर जाँदैन? कताबाट जान्छ? बाइक जाँदैन अब यहाँ। ए, कहाँ राख्ने हो बाइक चाहिँ? ए,
गाडी
आइपुगेको छौँ हामी देउराली होइन।
मेरो दाइ, मेरो थेरापी भएको 4-5 वटा जुकाले खाइदिने।
यहाँ बाइक पार्किङ गऱ्यौँ हामीले यहाँ तलपट्टि। अनि यो चाहिँ देउराली बस पार्क रे, यहाँसम्म रहेछ बाइक चाहिँ होइन।
ए यो एउटा झिके
ए यहाँ एउटा केटोले यहाँ जुकाले यहाँ खाएछ केटोलाई।
ऊ यहाँ हेर्ने हेर्ने दुइटा तिनवटा रहेछ।
यहाँ छ, यहाँ जुकाई छ है।
के के दुइटा नि
यहाँ हेर न जुका, यहाँतिर कहाँतिर थियो यार?
ए यहाँ जुकाई,
भर्खर देखाएको थिएँ,
हेत्तेरिका, कसरी कोट्याउने कोट्याउने?
भर्खर देखाएको थिएँ जुकै।
जुका डेन्जर। यहाँ दाइको यहाँ जुत्तामा पनि जुका हिँडिरहेको रहेछ है।
ए एउटा
बस
भित्र त छिरेको छैन होला।
दुइटा
जुकै अर्को कलरको हेर्न।
तिनवटा जुकाले बच्चा पायो क्या हो?
त्यो एउटा
के गरे होला?
कहाँ थियो नि?
ऊ यहाँ छ भाइ, ऊ त्यहाँ अर्को पनि छ ऊ।
थेरापी गराइदिएन विशाल।
हजुर
कट्टु लाग्यो भने पाइन्ट लाउँ।
यहाँ हेर्ने, यहाँ
कट्टु सजिलो हुन्छ बुवा,
सजिलो जसरी हुन्छ भइहाल्यो।
हेर्ने
कट्टु सजिलो हुन्छ है बुवा।
ल जुका बटुले अब यसले एक गाँसमै खाइदिन्छु भनिन्छ यो होइन।
काका, आउनु आउनु छिटो आउनु
जुका बटुले चाहिँ यसले एक गाँसमा खान्छु भनिन्छ यो।
काकु।
मेरो त सिराखेन है अन्त।
ओए कस्तो छिटो हिँड यार।
ल स्मेल कस्तो लिन्छ यसले, ढाडिसकेको छ त्यो त।
ब्लड ल गाइज, मलाई जुकाले खाएर बर्बाद भयो प्रभु प्रभु।
गरेर आइज नि।
ल यस्तो अवस्थामा छ है मेरो अवस्था एकदम गम्भीर छ, मेरो अवस्था एकदम नाजुक छ,
फोन चार्ज गर्दै भनेर दिएको, फोन चार्ज गर्दै भनेर दिएको, भिडियो बनाउनु थाल्यो। अनि अहिले एकछिनमा माथितिर गएपछि भिडियो बनाउनु पर्छ भनेर चार्ज गर्नु त भने हो खासमा भन्न चाहिँ।
त्यो त आइफोन हो र? आइफोन हो त?
अनि चार्ज चाहिँ
गाह्रो छ मलाई।
आइफोन 16 भनेको यार।
गर्दैन, भिडियो चाहिँ बनाउनु पऱ्यो उसलाई फेरि।
कतिको 2.5 लाख जति के अरे?
2.5 लाख त जापानमै, 2,60,000 त जापानमै।
उही हो पैसा। उस्तै हो अरे।
हजुर पख्रिनु है, पर्खिनुलाई मैले पख्रिनु बनाएको छु गाइज होइन। यस्तो छ, चार्जर भेट्टाएँ मैले, चार्जर झिकेर पावर ब्याङ्क झिकेर।
अनि पछि त हो नि, अब अहिले त कहाँ बसिन्छ, अहिले त गर्नु परेन कहाँ।
के भन्नुभएको बुवा? बुवा ल ल ल हजुर,
25 लाखमा चाहिँ 5 आना जग्गा घर छ, 5 आना जग्गा घर छ 25 लाखमा दाइ बेसार माथि।
अहिले के भन्ने हुनुहुन्थ्यो त्यही कुरा कन्टिन्यू।
होइन ऐना चाहिँ यो
यो 2.5 लाख 3 लाखको आइफोन किन्ने पैसाले यो म भए एउटा घडेल किन्थेँ भने कि
2.5 लाखले घर घडेरी आउँछ।
एउटा कुनाकानी गयो भने कुनाकानी लाख पाइन्छ।
अनि घडेरीले अहिले तपाईँ जुन बोलिरहनु भएछ नि त्यो भिडियो खिचिदिन्छ,
हाम्रो 10,000को मोबाइल नै खिच्छ, सेम एउटै हो।
कस्तो आउँछ भन्ने कुरो हो नि त।
होइन, त्यो होइन भाइ, मैले मेरो कुरा चाहिँ त्यो थिएन।
त्यो 10 वर्ष पछाडि के हेर्नु आयो
मेरो कुरा चाहिँ के थियो भन्दाखेरि
1000 रुपियाँको त्यो 1000 रुपियाँको मोबाइलले नि त्यही फोनमा कुरा गर्ने हो, यो
के थियो
होइन, सुन्नु सुन्नु न, सुन्नु न, ल अब ल तपाईँले ल 2.5 लाखमा
10,000को पनि त्यही कुरा। बोली मिठो आउँछ त्यो आइफोनले चाहिँ, यसले चाहिँ बोली नआएको आउँछ।
होइन, सुन्नु न, 2.5 लाखले घडेरी कहाँ किन्ने त भन्नु,
ल भन्नु, ल भर्खरै किनिदिन्छु ल।
म अहिले भएर किनिदिन्छु भन्दा नि
3 लाखको 3 आना चाहिँ किनिदिन्छु, जहाँ किने नि
कहाँ किन्ने?
कहाँ किन्ने?
किनिदिन्छु।
ल ल अब हामी भात खान जान लाग्यो अनि हात धुन लाग्यो है।
हो ल ल
म टोइलेट पनि जान्छु अङ्कल।
ओ अङ्कल टोइलेट जानु भएछ।
अङ्कल, मैले त अहिले के
अङ्कल त
होइन, यस्तो भाइ इन्डियामा होइन, यस्तै यो घरकै रेगुलर यो टोइलेट भए चाहिँ त्यो गरेर पनि कति पैसा कमाउला नि।
सामान राखेर छाप्रो होला भन्नु। अँ अँ अँ
होइन, इन्डियामा क्राउडै डेन्जर छ दाइ, हेर्नु मान्छे।
अँ
म नि गइदिइहाल्नु पऱ्यो नि त्यहाँभित्र।
यहाँ त ठिकै रहेछ नि।
ठिक रहेछ।
जुकाले खाएर सिद्ध्याएको छ। म त जस्ट म हात धोएको देख्थेन होला,
देखिएको
आएन आएन
सबै छेडिदिनु भएन, ठिक छ।
भित्रै हालिदिनु जग्यो नि त त्यहाँभित्र
अङ्कल
ल ल ल ल ल धन्यवाद।
भित्रै जिराइदिइरहेको।
कहाँ कुन ठाउँ हो? ए हामी देउराली
देउराली हुन्छ।
अलिक पर्छ न
जान लाग्यो, हामी भात खान लाग्यो।
जानु देउरालीमा चाहिँ खाना खान लाग्यो भन्नु,
खाना देखाइदिनुहोस्, खाना पनि
त्यही त देउराली खाएर म पाँच पोखरी जानु लाग्यो।
देउराली खाने कि
दामी छ, डेकोरेटेड।
देउराली खाने भने खाना खाने हो, देउराली खाने भने खाना चाहिँ खाने हो।
हजुर ल ल देउराली खाएर हामी अब खानामा जान्छौँ।
खाना हिँड्छ
देउराली खाएर हामी खानातिर लाग्छौँ है त्यहाँबाट। ल
भात खाएर ठ्याक्क लगाएर होइन। अब हामी यहाँबाट निस्किन लाग्यौँ। हाम्रो पैदल यात्रा चाहिँ यहाँबाट सुरु हुँदैछ। ल अब कति घन्टा हिँडिन्छ थाहा छैन। यहाँबाट पैदल घन्टा, ए पैदल घन्टा भन्न आएछ, पैदल यात्रा हामी सुरु भयो
हात बनाइदियो नि।
होइन। अनि त्यसपछि हाम्रो अङ्कल चाहिँ यहाँ लौरो समाएर बस्नुभएछ उकालै नलाइकन होइन। अनि
तँलाई चाहिँ ट्रेकिङ हिँडे जस्तो देखाएको छ ठ्याक्क अङ्कललाई।
हाम्रो ट्रेकिङ हिँडे हो होइन अङ्कल,
अँ त्यो पनि हो। अहिले हामी पनि हिँडिरहेको।
ल्याएनौँ, बस्ने कुरो चाहिँ केही ल्याएनौँ।
हजुर, बस्ने कुरो भनेको के छ? ढुङ्गा छ नै छैन?
ढुङ्गा त्यसरी बस्ने अब मजाले
कसरी बस्नु? हो हो, त्यो भयो भने गुड हुने के।
पानी बर्खामा हिँड्यो भने पानी त्यहाँ बस्ने, क्याम्प फायर गर्ने,
अँ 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 पाइहाल्छ नि। अँ
हामी 12 बजेर 20 मिनट जाँदा हामी तलबाट हिँडेका छौँ।
यसरी
अब हामी कति बजे पुग्छौँ त्यो थाहा भएन।
ड्याड दाई अङ्कल
हामी अगस्त 22मा छौँ है यहाँ। अगस्त 22 भदौ कति गते बुवा आज?
हुन्छ
5 कि 6? आज कति गते?
6 गते हामी
ल आज 6 गते। भोलि बुवाको मुख हेर्ने दिन, दुईवटा बाको मुख हामी पाँच पोखरीमा गएर हेर्छौँ। पाँच पोखरीमा गएर दुईवटा बालाई त्यहाँ चोपालेर हेर्ने। ल देशले रगत मागे मलाई बलि चढाऊ, रोदिन मेरी आमा
कहाँको माल कहाँ पुर्याइदियो भाइले। राजा त मरेन।
हुने पाली छोरी मेरी आमा
हिँड्दा हिँड्दा यहाँ लामखुट्टेले दिइरहेको छ है।
हुने पाली।
देशले रगत माग्यो भने रगत लिन आएको के।
ए ए ज्या देशले होइन, सरी, झुकाले रगत मगे।
देशले त्यो त लामखुट्टे होइन नि अङ्कल, यो गर्मीभन्दा त बरु पानी पऱ्यो हुन्थ्यो जस्तो लागेको छ नि तपाईँलाई।
म खै हुस्सुको बिचमा पछि गर्मी हुँदैन, जाडो नि हुँदैन, हिँड्दा गर्मी भइरहन्छ।
बाटो चाहिँ खासमा सर्टकट यताबाट छ, अरू चाहिँ लङकट जाउन् भनेर त्यहाँनिर पाँच पोखरी उता भनेर त्यहाँ बाटोमा लेखिदियो।
थाहा छैन। होइन कि दाइ, यस्तो हामीलाई अब यो बाटो सर्टकट हो कि थाहा छ त?
यही हो,
थाहा छैन नि।
हामी चाहिँ यताको बाटो लाग्यो यहाँबाट।
हामीलाई सर्टकट हो कि थाहा छैन। अब उता होइन, त्यसमा अङ्कलले त्यसमा बाटो गएको भए त हामी उता पल्ला छेउ पुग्थ्यौँ। अनि कुन चाहिँ बाटो हो थाहा छ हामीलाई, फिक्स छैन नि त। अब बाटै बाटो जाउँ भने मैले अब यता छिराइदिनु भयो, अब कहाँ पुगिन्छ थाहा छैन।
कहाँ पुगिन्छ थाहा छैन भन्दा नि हामी पुगिन्छ पाँच पोखरी नै हो, पुग्छौँ पनि यार भाइ। यहाँ यो के भन्छ अरे बाबु यसलाई?
कुन
यो के
कुन चाहिँ बाँको हो र?
यो के
है होइन,
बाको हो कि आमाको हो? बाको हो कि आमाको?
तर मकै नै हो नि त यार त्यो। खोइ
बाको हो, त्यो बाको होला। यता चाहिँ यस्तो फुल पनि पाइँदो रहेछ।
त्यस्ता फुल कति देखिन्छ देखिन्छ। कोही कोही यार कस्तो गर्मी हो त यार।
यतातिर यस्तो भ्यू पनि छ है गाइज, छ है गाइज, गाइज कस्तो छ?
अरू गौरव खोजेर
कान्छो र म मात्रै हिँड्दा हौ, अरू चाहिँ अगाडि, अरू चाहिँ सबै अगाडि गइसक्यो।
अरू चाहिँ सबै गाडीमा गइरहने,
तर यो बाटो त बाइक आउँछ नि भाइ।
मजाले आउँछ। यति अलिकति कष्ट गरेर निकालिदियो भए।
त्यहाँ ओ यहाँ दाइ त्यतिकै उभिँदा एकचोटि।
ओए आइफोन आयो आइफोन। वेट पोजिदिनु, नाच्नु त नाच्नु त, बुम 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 गर्नु त। बन्दीपुर जाउँला सँगै बसौँला, क्यामराले सेल्फी खिचौँला। बुम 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 बुम।
यही हो सिङ्गर चाहिँ, ओरिजिनल सिङ्गर यहाँ बन्दीपुर जाउँला पम्पको ओरिजिनल सिङ्गर हो।
अहिलेको अवस्थामा
हाम्रो भर्जनको न्युरो ल हेर भाइ, यहाँ हेर।
कहाँ
ओ my God, क्या खतरा न्युरो भेटाइदिएर। ओ my God,
जाउँ अहिले त्यस्तो न्युरो न्युरो लास्टै मिठो।
क्या मिठो थियो भने नि,
हामी टिपेर लानुपर्छ अलिकति भए
बवाल मिठो थियो न्युरो है।
केही छाक भए पनि फर्किँदाखेरि कस्तो हुन्छ अवस्था। टिपेर चाहिँ
क्या खतरा न्युरो भेट्दिएर नि।
टिपेर गयो भने माथिबाट दुई साइडमा टिपेर फर्केर चाहिँ टिप्नुपर्छ क्या। जाउँ भाइ, धेरै माथि पुगिसक्यो यार, हामी कुद्नु नि हुँदैन, जाउँ।
यहाँबाट पनि न्युरो भेटिन्छ जस्तो लाग्यो मलाई।
लास्टै गर्मी छ होइन, अनि त्यस्तो गर्मी त छैन, हामी हिँडेर उतिखेरै गर्मी हो। पाइला बाटो भएको नआएको उता पुगेपछि यति डाहा हुन्छ कि मकै पनि
आएको भए तिनवटा बाइक छँदै थियो होइन,
भनेको थियो हो। त्यो बिच खोजेर कानफुल बाइक राखेको छ, कानफुल लिन आउँछ अनि यता आएपछि त्यो लगाइदिन्छ अन्त भने भन लगाएन त्यो केटालाई के
ग्रुपमा हाल्नु
होइन अहिले यो बोल्यो भने कि
सबै रेकर्ड नै छ भाइ मसँग।
लाउन पर्नु अङ्कल दर्शक। त्यो त एउटा जोसको पाटो मात्र हो, हाम्रो आदरणीय अङ्कल त मात्र छ।
अगाडि हुँदा मात्रै अङ्कल अङ्कल भन्ने, पछाडि त कुरा कहाँ छ भन्दा बेसी
होइन नि अहिले जिस्का भएर पो भनेको क्या, त्यसरी त्यो नैतिकताले दिँदैन नि त।
खटा खटा कान्छ हो भने पनि नमान्ने, फिटिकै नखाने, पेलेरै सक्ने त्यसले त। यति साह्रो पेल्नु मै पेल्ने होला।
कसले भने बाबै मभन्दा चौखण्ड हुनुहुन्थ्यो अरे, मलाई भन्नुभयो।
आमामा न्युरो घारी रहेछ यहाँ गाइज, गाइज।
ओए अँ पुरै न्युरो भाँच्यो हेर्नु न, सब न्युरो भाँच्यो त नि। ऊ त्यो न्युरो
अँ न्युरो घारी नै रहेछ यार।
खिच्नुभयो?
ए यिनीहरू त टुप्पो टुप्पो खानु हुन्छ।
अँ ऊ त्यो टुप्पो होइन शीतल। ओए दामी, यता हेर्नु,
टुप्पी डाँडा भनेको हो कि? ए यो त पुरै न्युरो रहेछ नि त, पुरै न्युरो रहेछ यता यता।
यतातिर नि पुरै न्युरो,
अँ
यता मान्छेलाई न्युरो।
न्युरो त जङ्गलै रहेछ ल यहाँ।
दाइ बिर्स्यो, कुन ठाउँ रे यो? ढुखाङ, सिन्धुपाल्चोकै होइन यो? सिन्धुपाल्चोक ढुखाङ, मोथाङ, मोथाङ हो कि भोथाङ हो यो?
भोताङ हो, भोताङ।
भोथाङ, भोथाङमा हामी आएछौँ।
भोताङ हो।
एकदम हरियाली छ, एकदमै रमाइलो छ, रमणीय छ, आनन्दको ठाउँ छ। जे होस्, नेचर लभरहरूलाई चाहिँ यस्तो ठाउँ एकदमै बवाल लाग्छ।
ऊ यहाँ नि झर्ना रहेछ एउटा।
कहाँ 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 दाइ? अँ, त्यो चाहिँ पानी झरिरहेछ होला। अँ, ठिक हो, ठिक हो। सक्यो, हामी त्यही होइन फोटो उ गरेको थियो नि, हामी यता बस्यौँ।
त्यो यता पारी छ।
हुनै सक्छ।
ल जाउँ जाउँ।
पछाडि बसिस् होइन, त पछाडि बसिस् है गइस् नि, यहाँ थिचेर आइस् त फिल भयो कि अगाडि लागेपछि थिचे फिल भयो कि।
ओ दाजु। अँ हो र?
त्यो हामी त्यो पहेँलो गेडाको कुरा गर्दै थियौँ नि अघि, सिद्धि होला।
होइन, त्यो पहेँलो गेडा छोडिदिउँ। हामी चाहिँ यहाँ हुस्सुभित्र,
कालो गेडाको कुरा गर।
हामी यस्तो यस्तो फर्स्टमा हामीले सुन्नु नि, फर्स्टमा हामीले गनमाने देख्यौँ, गनमानेबाट काकालाई त्यो गनमाने खेला थियो नि, तपाईँले त्यो पड्काएको थिएन के अरे भन्दैछ नि, अनि काकाले त्यो पहेँलो गेडा भनेर भन्नु हो होइन त?
हामी चाहिँ यहाँ हुस्सुभित्र छिर्यौँ। अँ क्या, अँ भयो क्या, त्यो कुरो सकिसक्यो। यहाँ यस्तो जङ्गलमा पनि बाटोतिर यसरी प्लास्टिकहरू फालेछन्, यो चाहिँ
त्यो काम नपाएका गोरुहरूले फाल्यो कि।
भएन भन्ने कुरो हो।
यो के हो?
त्यो
काकाको भेट्ने हो।
यस्तो फोहोर फाले ल जङ्गलमा।
ए रेनकोट हो, रेनकोट प्याकेटवाला लिएर गएको।
त्यो पातलो होला,
जुकाल टोको ल, कस्तो चिलाएको नटोकेको ठाउँ।
त्यो बेला बेला हुँदो रहेछ त्यस्तो, मलाई पनि भइरहेको।
दाजु ठुल्लाई अगाडि पुग्नु भएको छ, काकाको ठुल्लाई हाम्रो बा, अनि त्यो ठुल्लाईलाई बोलाउँदै समङ्गललाई मिस गरेको छौँ है। समङ्गल
अहिले समङ्गल भए भएदेखि बालाई साथी हुन्थे भने नि हो।
अँ होइन, सँगसँगै
होइन, अङ्कल पनि ड्याडसँगै हिँड्नु हुनुहुन्थ्यो, ढुक्कै हो।
अङ्कल आउनु भएन। हामीले अङ्कललाई भने पनि हो तिन चारचोटि होइन।
लागिरहेछौँ, लागि परेछौँ नि।
दादा चस्मा लाउनु बिर्सेछ नि त।
अँ लगा लगा ल
अरे दादा मैले चस्मा लगाएँ दादा।
ल ठिक छ।
तपाईँ कहाँ हुनुहुन्छ दादा? खै दादा? ए सुन लास्टमा छ दादा। मैले दादा कहाँ छ भाइ?
कसरी बिच बाटोमा हेर्न।
कहाँ कहाँ
यो मलाई ठेउको हो क्या हो?
छेउको लाटोको छोरो दिइदियो अरे होला। हेर्ने गाइज,
उसले चस्मा खोलेर हेर्न भ्याइसकेको थियो।
यो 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 ठोकोलाई लाटोको छोरो भनेर यी काका, यी बदमास काकाले काम पायो।
काका नि हाम्रो
हामी जस्तै हो, हामी जस्तै हो, जिस्किने ख्याल ठट्टा गर्ने।
रमाइलो हुनुहुन्छ।
पक्कै पनि झर्ना छ त यहाँ, होइन त?
अँ हो, क्या दामी आवाज आइरहेको। ढाका टोपी लगाएको
धेरै माथि
भर्खर त्यो माथि खोलामा
हामीले अब भेटाउँछ 5-10 मिनटमा।
खोला चाहिँ झर्ना हो
त्यो माथि फोटो खिच्दैछ भने भेट्छ।
हो र?
यो झर्ना हो कि खोला हो? देखिन्छ हामीले जाँदा, त्यहीँबाट हिँड्छौँ कि
भेट्छ।
टोपी डाँडा कति घन्टा
अझ कहाँ बस्नु तपाईँ?
हेरौँ अब कहाँ पुगिन्छ।
म भर्खर त घर आइपुग्छु। पुग्छ तपाईँहरू पाँच माथि।
हिँड्दै मजाले हिँड्यो भनेदेखि माथि नै पुग्छ।
होइन
माथि नर्सपाटी पनि पुग्ने सवाल छ।
होइन, मतलब 9-10 बजीसम्म हिँड्यो भने माथि पुग्छ पोखरीमा, पाँच पोखरी पुग्छ।
त्यस्तो हिँड्यो भने पुगिहाल्छ।
तर बिस्तारै आरामले हिँड्दा पनि पुग्छ।
नर्मली हिँड्यो भने नर्सपाटी पुग्छ।
हो
त्यहाँ नर्सपाटी पुग्यो भने सही भइहाल्यो।
त्यहाँबाट पाँच पोखरी कति हो?
1-2 घन्टाको बाटो।
हो
हो, ल ल भाइ धन्यवाद। ल ल हेर्नु, सकभर आज हाम्रो टार्गेट 9-10 बजीसम्ममा माथि पुगिन्छ भने हामी पुग्ने, भात खाने, सुत्ने। अब पुगिँदैन भने चाहिँ अब बल गरेर चाहिँ एक स्टेप तल, भोलि बिहान 1-1.5 घन्टामा पुगिहालिन्छ।
एक स्टेप तलसम्म भएन।
बुवा चाहिँ अगाडि हुनुहुन्छ अरे फोटो खिच्दै, अब भेटिनुहुन्छ हुँदैन हेरौँ है त। ल
यो चाहिँ यहाँ रेनकोट चाहिँ साइलेन्सरले यस्तो बिजोग भएन होइन।
अँ साइलेन्सरले यो साँच्चै भिडियोमा देखाउनै पाइएन।
यो चाहिँ
ल दाइ दाइ हुनुहुन्छ,
साइलेन्सरले पोलेर रेनकोट बिजोग भएन, प्लास्टिक सब वाल पार रहेछ।
हामी माइला दाइ र कान्छो दाइ यसरी जाँदैछौँ। जेठो दाइ अगाडि हुनुहुन्छ। धेरै हो नि हाम्रो कस्तो पोलेको दाइ, के पोल्यो यो?
टाउकै देखियो टाउको।
दामी रहेछ नि बाटो।
दादा यता हेर्नु, जेठो दाइ, माल दाइ यो अह यता हेर्नु न। अब सानो भाइसँग चाहिँ खिच्नु भएन। मेरो माल दाइ, जेठो दाइ, कान्छो भाइ, मेरो बोले यो थुतुना नै खतम बनाएर आएछ। जापान गयो त्यो कुन्नी कुन्नी देशमा, अहिले ठुलो भएर आएछ गरा।
सामान रहेछ
हामी जाँदैछौँ। ल ल अहिले आउनु। यहाँ दाइ पानी खाँदै हुनुहुन्छ है, म आउँछु कि।
यहाँ।
हामी पानी खान लाग्यो, यत्रो हिँड्यो।
माथिबाट बगेर आएको थियो, नेचुरल पानी है।
नेचुरल पानी, हामी नेचुरल ठाउँमा, त्यही माथि अब नेचुरल पानी पनि ग्रहण गर्दैछौँ। म पनि खान्छु, हात पखालौँ पहिला। हामी जाँदैछौँ।
यहाँ अगाडि झर्ना छ होइन, कस्तो छ थाहा छैन, हेर्दै जाउँ।
अँ
सानो काठको पुल रहेछ, ठिकै छ है।
ओए नाइस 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 नाइस, माथिसम्म नै रहेछ।
यस्तो रहेछ झर्ना। ल रहेछ यहाँ तलतिर पनि।
तलतिर पनि रहेछ।
ड्याडले हामीलाई कति बेर कुर्नुभयो यहाँ?
आधी घन्टा
मैले अहिले नै भने होइन, मैले
होइन भनेर गफ दियो क्या।
ए ए
ए भाइ यस्तो झ्याउ जस्तो लाग्यो।
अघि त्यहाँ पानी भेटा ठाउँमा दाँत मजाले भन्ने ठाने थिएँ। इस मेरै दाँत खत्तम रहेछ। अङ्कल आउनु त यहीँ गर्ने एकचोटि कसको दाँत खत्तम रहेछ हेर्न।
काका दिनु माझ दाँत, म पनि छु त। Operation is operation is successful.
काका केही छ भन्नु?
हामी उक्लियौँ भन्नु लाग्छ।
गाह्रो भइरहेको छ होइन।
तपाईँको पसिनै आएको छैन त अङ्कल।
कपाल छैन नि त।
केही छ भन्नु?
Nothing to say bro.
Okay.
हेर तपाईँ कहाँको हो? कुन देश?
हामी
इन्डियाको क्या होइन?
के इन्डियामा इङ्ग्लिस भाषा बोल्छन् त?
ए बोल्दैन। अफ्रिकाको हो?
अफ्रिकामा पनि अफ्रिकन बोल्छन् होला नि त बाबु।
ल अमेरिकाको
अमेरिकामा पनि त अमेरिकन ल्याङ्ग्वेज होला। हामी त नेपाली एक्सेन्टमा बोलिरहेको छौँ, इङ्ग्लिस बोल्ने।
हो?
बुझिस्? कुर्बन्द हो।
कति पाकेट देखिसक्यो।
लु ड्याड चाहिँ उहाँ जाने, अगाडि अगाडि हिँड्ने, अनि अगाडि अगाडि जाने, बस्ने, भिडियो बनाउने, भिडियो चाहिँ
दाइ, ए माइलाई मालाई चक्लेट खोज, चक्लेट खोज, त्यहाँ छैन चक्लेट खोज यार। हामीले चक्लेट लिएर आएको थियो यता खिच्नु, हामीले चक्लेट लिएर आएको थियो, यति चक्लेटै कहाँ हरायो हरायो कि बुवाको झोलातिर हालेछ कि।
है हिँडिरहेछौँ हामी होइन।
बुवाबाट उता आउने ठाउँ बोल्नु भयो।
पानी पर्तिर खतरा पानी पर्नु थाल्यो।
हामी कति 12मा हिँड्दा होइन, 2 घन्टा भयो ठ्याक्कै।
2 घन्टा भइसक्यो हामी हिँड्ने।
ठ्याक्कै 2 घन्टा। यही हो कि जाँदा हामी तलबाट हिँड्दा ठ्याक्कै 2 घन्टा।
बुवा उहाँ माथि पुग्नु।
हामी बिस्तारै हिँडेको छ नि त, यतिखेर हामी हिँड्दा योभन्दा छिटो हिँडेको छैन।
अँ हामी बिस्तारै नै हिँडेको छैन, कुदाइ छैन।
नर्मल्ली मान्छेहरू आउनु भयो भने तल बाइक आउने ठाउँबाट यहाँ आइपुग्दा 2 घन्टा, ठ्याक्कै 2 घन्टा लाग्यो, 1 मिनट नै फरक छैन। ठ्याक्कै हामी 12:20मा हिँडेको, अहिले 2:20 भयो।
अगाडि सिधै ठाडो बाटो है यहाँ पनि
बुवा त भिज्दै जानु
पानी परिरहेछ। हामी पानी मस्त परिरहेछ यहाँ होइन। ए हाम्रो ड्याडी यहाँ भिज्दै आउनु भएको,
रेनकोट बाइकले सबै पगालेर सबको रेनकोट च्यात्तेछ, कोहीको कता कोहीको कता।
मस्त पानी परेछ। हाम्रो दाईको हालत यहाँ त्यस्तो दाइलाई के हान्छ त क्या दाइ?
यो रेनकोट ल्याएर
कडक देखिरहेको त।
अब पानी त अब त हिँड्छ होला नि।
ए
अहिले घाम लाग्ने आले ताले भयो।
ड्याड दाइ दाइलाई पो कडा देखा त।
अब यस्तो दाइ, दाइ अब के गर्नु अब अरू उतो प्लास्टिक हालिदिनु, अब घाँटीमा बेरिदिनु अङ्कल सिधै।
मेरो ढाडबाट त मस्त पानी छिरेको।
टालटुल बालो टालटुल।
के गर्नु त अब?
फेटालाई फेटा फेटा फेटा।
सुराल, मलाई सुराल बढाइदे। ओ
अङ्कल
ओ यस्तो गतिमा हिँड्ने छ होइन। ऊ कान्छा कान्छा काका भतिजाखेरि चल्दैन यहाँ।
के भन्नुभयो दाइ? हाम्रो अवस्था बिजोग भयो नि त।
गएको अगाडि दाइ म
अहिलेसम्म क्या चिल थियो अवस्था, अहिले गम्भीर पनि काटु।
काका
के भन्नुहुन्छ तपाईँ? हजुर?
यस्तरी हिँड्ने छ ल।
12:20मा हिँड, 12:20मा हिँड छ, 2:45 भयो, यति डाँडामा आइपुग्यो।
3 घन्टा 3 घन्टा लाग्यो लगभग।
कल्तीहरूको गहिरो देखाइदिनु भयो।
केही खुल्या चाहिँ छैन खासै,
कल्तीहरू घाम लागिरहेको छ हेर्नु।
खासै भ्यू देखेको छैन।
पानी
हामी धेरै तलबाट आएको हो, 3 घन्टा भयो टुप्पी डाँडाबाट यहाँ आइपुग्यो ल। टुप्पी डाँडा ल।
पुल चाहिँ के हो भाइ? पुल चाहिँ के हो माथि? माथि कि माथि? उकाली ओह्रालीहरूमा
यहाँ छ झर्ना। ल हामी छौँ झुलुङ्गे पुल। साँच्चै हो, हामी आइपुग्यौँ रातो माटो।
बस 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 यति।
हिँड्छ होला बुवा। के चाहियो र यो भन्दा?
के चाहियो र यो भन्दा?
12-13 वर्षको बस्ने।
नबस्नु नबस्नु।
आगो बाल्न छोड्छ, राख मात्रै त हुन्छ।
छोरा चाहिँ त्यस्तै हो, हामी सबैजना आइपुगेर यहाँ आएर बस्यौँ, कुराकानी गर्दैछौँ, खानासाना खाने।
आजको लोकल खाना खान्छ यहाँ।
ल ल यस्तो अवस्थामा टक्क
हाम्रो यहाँ चाहिँ तेल लाउने कार्यक्रम भइरह खुट्टामा बुढाको।
मैले चाहिँ बुवालाई लगाइदिएँ हो, हातमा भएको तेल सदुपयोग गरेँ।
मैले पनि यसो अलिअलि त लगाएँ आगोमा, चट्ट तेल लगाएर खुट्टा तापेर यस्तो सेकेर आनन्दले बस्नुहुन्छ।
टक्क आगोमा अब काका काका कान्छो भतिज माइलो।
म पनि अब सुतेको।
बिहान बिहान बाहिर निस्केको यहाँ यस्तो छ। लगे दाइ।